सरकार होलीवान पिएर ढलेको छ। त्यसैले होलीवान पिएको सरकारलाई उठाउन धेरै जमर्को कस्नुपर्छ। यो बम विस्फोटनको घटना पछाडि पाशुपत क्षेत्रको विषयमा अब सुरक्षा चुनौती थपिएको छ। पशुपति क्षेत्र विकास कोष आज पशुपतिको विकास हुँदा विनाशको एउटा दह्रो खम्बाको रूपमा विकास भइरहेको छ। पशुपति क्षेत्र यतिखेर बिकाउको रूपमा अगाडि बढेको छ।
त्यो हिन्दूहरूलाई कमजोर ठानेकै हो त। हामीलाई एरेस्ट गरिएको थियो, सामान्य रूपमा ओहोरदोहर गर्ने अवस्था थिएन। त्यहाँ ढाका टोपी लगाउँदाखेरि मान्छेहरूलाई एरेस्ट गरिएको थियो। हामीलाई विभाजन गरेर, हामीलाई एकल सिङ्गल सिङ्गल बनाएर यहाँ हामीलाई कमजोर बनाउने जुन खालको रणनीति हामीले देखेका छौँ।
जहाँ तपाईँको 700 भन्दा बढी कर्मचारी छन्, 1 अरब भन्दा बढी तलब र भत्ता एक वर्षमा खाइन्छ। पशुपति क्षेत्र विकास कोषको 700 भन्दा बढी कर्मचारीहरू छन्। त्यस्तो सुरक्षाकर्मी, त्यत्रो कर्मचारी, त्यत्रो ऊ भएर रहेको त्यो सेन्सिटिभ ठाउँमा अहिले जुन बम राखियो, हाम्रो छातीमा प्रहार भएको छ, हाम्रो घरमा प्रहार भएको छ। अब हाम्रो धार्मिक क्रान्तिको उद्घोष गर्नै पर्छ। अब नेपाल नेपाल रहने छैन। गुफामा, कन्दरामा, मठ मन्दिरमा घन्टी पूजा गरेर मात्र होइन, अब सडकमा उत्रिने छौँ।
विशेष त आज हामीले विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासंघ लगायत धार्मिक संघ संस्थाहरू, त्यसै गरी विभिन्न सामाजिक धार्मिक संघ संस्थाहरूले आज यहाँ हामीले संयुक्त रूपमा विशेष रूपमा केही समय अगाडि अर्थात् इन्द्रजात्राको दिन काठमाडौँबाट जुन किसिमले सरकारी बर्बरता दमनको रूपमा शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत लगायतका धार्मिक अभियन्ताहरूलाई जसरी पक्राउ गरियो, त्यो पक्राउपछि राज्यले एक किसिमको निकृष्ट व्यवहार देखाइ प्रस्तुत गरिरहेको छ। यो निकृष्ट व्यवहारको विरुद्धमा आजको पत्रकार सम्मेलन मार्फत सरकारलाई यो सरकार जसरी आफूलाई घोप्टे निन्द्रामा परेको सरकारलाई बिउताउने प्रयासको रूपमा विश्व हिन्दू युवा संघ लगायत नेताहरूले 3 पटक पत्रकार सम्मेलनका मार्फतले उठाएका कुराहरू 2 पटक त माग सम्बोधन पनि गरिसकेको छ। यस सरकारले हामीले पहिलो पटक उठाएका थियौँ 2 हप्ता अगाडि पाशुपत क्षेत्रमा भइरहेको गङ्गा आरतीमा राष्ट्रिय गान बजाउने कार्य बिदा बन्द गरिनुपर्छ, किनकि त्यहाँ शवदाह भइरहेको हुन्छ। सबको अगाडि राष्ट्रिय गान बजाउँदा सब जुरुक्क उठेर मैले पनि सम्मान गर्नुपर्छ भनेर उठ्दियो भने के गर्छ युगेश भट्टराई भनेर हामीले सोधेका थियौँ। त्यसैले उहाँहरूलाई हामीले 23 गतेसम्मको अल्टिमेटम दिएका थियौँ। त्यो भदौ 23 गते बेलुका यदि त्यो बन्द भएन भने हामी 24 गते त्यहाँ सम्पूर्ण रूपमा आरती नै रोक्छौँ भनेर हामीले भनेका थियौँ। नभन्दै 23 गते बेलुकादेखि नै आरतीमा राष्ट्रिय गान बन्द भएको छ। यसै गरी हामीले पछिल्लोचोटि कागबेनीमा भएको घटनाक्रमलाई पनि हामीले जोडेका थियौँ। श्राद्ध तर्पण रोकिएको विषयमा पनि सरकारलाई गम्भीर ध्यान आकृष्ट गरेका थियौँ। नेपाल सरकारले त्यहाँ कागबेनीमा विशेष रूपमा अहिले समिति निर्माण भएर विभिन्न क्रमहरू बनेको छ। श्राद्ध तर्पण नेपाल प्रहरी सशस्त्र प्रहरीले बेस क्याम्प नै खडा गरेर स्थायी रूपमा प्रहरी नायक उपरीक्षककै कमानमा सशस्त्र प्रहरी बलको एउटा कमान खटिएको छ। कागबेनीमा श्राद्ध सहज रूपमा वातावरण सिर्जना गरेको जानकारी हामीले पाएका छौँ। र यही बीचमा हामीले धार्मिक अभियन्ता शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत लगायत व्यक्तित्वहरूको विषयमा पनि ध्यान आकृष्ट गरेकै थियौँ। तर यो विषयलाई गम्भीरतापूर्वक यो सरकारले लिएन वा लिने चाहना गरेन। र हामीले 48 घण्टाभित्र उहाँहरूको रिहाई भएन भने विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति मातहतमा रहेका 71 जिल्ला समिति र नेपाल र भारतमा रहेका हाम्रा 19वटा राष्ट्रिय च्याप्टरहरू, त्यसै गरी अमेरिका लगायतका अन्य देशहरूमा समेत एकसाथमा विरोध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ आजको पत्रकार सम्मेलन तपाईँहरूको बीचमा हामी उपस्थित भएका छौँ। यो सरकार घोप्टे निन्द्रामा परेको छ। यो सरकारलाई बिउताउन धेरै प्रयास गर्नुपर्छ। सरकार हामीले साँच्चै सरकारको रूपमा नरहेको पनि देख्न पाएका छौँ। सरकार होलीवान पिएर ढलेको छ। त्यसैले होलीवान पिएको सरकारलाई उठाउन धेरै जमर्को कस्नुपर्छ। होलीवान पिएर ढलेको सरकार साँच्चैकै अब हामीले जल छर्केर उठ्दैन। त्यसैले पनि यसलाई उठाउनको लागि आन्दोलनको जरुरत पर्न सक्छ। त्यो आन्दोलनको जरुरतको लागि पनि तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार बन्धुहरू, हामीले सञ्चार माध्यमका मद्दतबाट यो सरकारलाई बिउताउने प्रयास गरेका छौँ। यो सरकारलाई घचघचाउने प्रयास गरेका छौँ। हुन त यो सरकारले मैले अघि नै भने सरकार बिउतिने प्रयासमा छैन। सरकारलाई बिउताउनको लागि अरू पनि उपाय हामीसँग छन् र त्यो उपाय गर्नको लागि बाध्य नपारोस् भन्नेको हाम्रो कामना हो। र अर्को कुरा, हिजो पाशुपत क्षेत्रको पशुपति क्षेत्रमा बम विस्फोटन हुन पुगेको छ। 5:33 जाँदा पशुपति क्षेत्रमा बम ब्लास्ट हुन गयो, तर पछि सुन्नमा आयो सुती बम वा सकेट बम रहेछ। चार चारवटा बम देखिएको थियो। ती निष्क्रिय बनाउन नेपाली सेनालाई रातको झन्डै 9 बजेभन्दा पछिसम्म लागेको अवस्था थियो। त्यही बीचमा जनकपुर धाममा रामजानकी मन्दिर परिसरमा पनि बम छ भनेर हल्ला पिटाइयो र त्यहाँ पनि हल्ला पिटाइएपछि त्यहाँको सुरक्षा चुनौती बढ्न थाल्यो। झन्डै 4 घण्टा रामजानकी मन्दिर बन्द भयो।
5 बजेदेखि 9 बजेसम्म बन्द गरेर खोजबिन गर्दा पनि त्यहाँ बम भेटिएन, तर पनि त्यो आतंक सिर्जना गर्ने काम भयो। यो आततायी घटनाहरूको, आतंकको कुनै पनि घटना आततायी घटनाले रूपमा लिएर अगाडि बढ्ने जुन प्रयास हुँदैछ यो निन्दनीय छ, अशोभनीय छ। साँच्चै नै हामीले कुनै मानेबाट यसको कुरामा निन्दा र भर्सना गर्न सकेनौँ भने हामी हिन्दूहरू भएकोमा पनि गर्व गर्न नसक्छौँ। विशेष त पाशुपत क्षेत्रको त्यो घटना निश्चय नै हामी प्रत्यक्ष रूपमा 4:30 बजेदेखि मन्दिर परिसरमा हामी मूल भट्टज्यूको भेटघाटमा थियौँ। त्यही बिचमा हामीले प्रत्यक्ष रूपमा यहाँहरूको बिचमा लाने प्रयास गर्यौँ र यो कुरा यहाँलाई अवगत भएकै हुनुपर्छ। यो बम विस्फोटनको घटना पछाडि पाशुपत क्षेत्रको विषयमा अब सुरक्षा चुनौती थपिएको छ। सुरक्षाको विषयमा पशुपतिमा चप्पल लगाएर गएको विषय त्यहाँका सुरक्षाकर्मीको आँखा पर्ने गर्छ। बोराका बोरा, बोरा ठुलो बोरामा हालिएको बम देखियो, जहाँ शङ्कराचार्य मठको अगाडि मन्दिर अगाडि लगेर त्यसलाई डिस्पोज गरियो नेपाली सेनाले, तर पनि त्यो आँखा परेन। अनि त्यहाँको विषयमा त्यहाँका सुरक्षाकर्मीहरूले भक्तजनहरूलाई दर्शन गराउने नाममा जसले पैसा दिनुहुन्छ त्यहाँ सहज रूपमा दर्शनको वातावरण मिलाइदिन्छ। त्यसैले त्यो पशुपति क्षेत्र विकास कोष जहाँ विकासको लागि स्वर्गवासी राजा वीरेन्द्रले आफ्नो जुन पञ्चायती व्यवस्था तत्कालीन व्यवस्थाको राजनीतिक अवसर पारेर गठन गर्नुभएको त्यो पशुपति क्षेत्र विकास कोष आज पशुपतिको विकास हुँदा विनाशको एउटा दह्रो खम्बाको रूपमा विकास भइरहेको छ। वर्तमान सदस्य डाक्टर प्रदीप ढकाल आफूलाई सच्चा हिन्दूको रूपमा प्रस्तुत गर्न त उहाँले सक्नु भएन, अब त्यसको अस्तित्व पनि मात्रलाई उहाँ उद्धत हुनुहुन्छ। होलीवान पिलाउने कार्यक्रमका उहाँ एउटा अभिकर्ताको रूपमा पनि उहाँ चिनिनुहुन्थ्यो। ती डाक्टर प्रदीप ढकाल असक्षम छन् भनेर हामीले विगतदेखि उठाउँदै आएका थियौँ। हिजोको घटनाले प्रमाणित गरेको छ उहाँ भाँडाका टट्टुहरू सुरक्षा दिन नसक्ने निकम्मा व्यक्ति हुनुहुन्छ। त्यसैले पनि उहाँलाई तत्काल बर्खास्त गर्नुपर्छ। मभन्दा पूर्ववक्ता वक्ता यहाँ केदारमान भण्डारीजी हुनुहुन्छ, उहाँले थप विषयमा त जानकारी दिनुहुनेछ। किन पशुपतिनाथमा नेपाली पुजारी समाज के भण्डारी समाजको अध्यक्ष पनि हुनुहुन्छ, केदारमान भण्डारीजी हुनुहुन्छ। पशुपतिको बारेमा उहाँले थप कुरा त बताउनुहुनेछ। विशेष गरी हामी भन्नुपर्छ पशुपति क्षेत्र यतिखेर बिकाउको रूपमा अगाडि बढेको छ। पशुपतिमा हरेक किसिमका गतिविधिहरू बिकाउ गर्न अगाडि बढेको छ। हामीले भन्न सक्नुपर्छ पशुपतिको सुरक्षा हुन सकेन भने वा राष्ट्रदेवको सुरक्षा गर्न सकेन भने हामी सनातन धर्मावलम्बीहरूले आफूलाई हिन्दू भन्न पनि साँच्चै नै हिचकिचाउनुपर्छ र हामीलाई आफूलाई मुर्दाको साबित गर्न सक्नुपर्छ। त्यसैले पनि यो सनातन हिन्दू धर्म संस्कृतिमाथिको हमला हो। त्यसैले यो हमलालाई निन्दा र भर्सनले पुग्दैन। यसभन्दा एक वर्ष अगाडि नै एबी1 टेलिभिजनमा एउटा व्यक्तिले भन्नुभएको थियो पशुपतिनाथको एक वर्षभित्र बम पड्कन्छ, बम पड्कन्छ भन्दा उहाँलाई प्रहरीले पक्राउ गरियो र कारवाही गरियो, तर नभन्दै आज एक वर्ष नहुँदै त्यहाँ बम पड्क्यो। नेसनल मर्डर अर्गनाइजेसन नामक एउटा सङ्गठनले पनि त्यहाँ अब सन् 2025 सम्म पशुपतिनाथको मन्दिर भत्काइन्छ, त्यहाँ चर्च निर्माण गरिन्छ भनेर पर्चा छरिएको पनि हामीले भेटेका थियौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले गएर उहाँसँग हामीले भेटेर यो कुरा बताएका पनि थियौँ, तर उहाँले हल्का रूपमा लिनुभयो र हिजोको घटना त्यसको कतै सुरुवात हो भने अब हिन्दू चुप लागेर बस्दैनन् र विश्व हिन्दू युवा सङ्घ यसका लागि मुकाबिला गर्न तयार छ। परिआएमा हामी सशस्त्र विद्रोहका माध्यमबाट पनि अगाडि बढ्ने प्रण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
हामी अहिले सागरजीले धेरै कुराहरू यहाँको बिचमा राखिसक्नु भएको छ कि यो राज्य आतङ्क कहिलेसम्म रहने हो, यो मुलुकमा यो द्वन्द्व र हिंसा कहिलेसम्म फैलाइराख्ने हो। आज पशुपति क्षेत्रभित्र भएको जुन श्रृङ्खलाबद्ध रूपमा बम राख्ने जुन घटना घटेको छ त्यो निन्दनीय छ। त्यो कहाँ कसले राखिराखेको छ, त्यो किन राख्दैछ, के साँच्चीकै यो हिंसात्मक रूपमा यसलाई अगाडि बढाउन चाहेको हो? के हिन्दूहरूलाई कमजोर ठानेकै हो त? हामी यहीँबाट खेद प्रकट गर्न चाहन्छौँ र भावी दिनमा यस्ता खालका घटनाहरू घटाउने र धार्मिक रूपमा यसलाई चाहिँ द्वन्द्वात्मक रूपमा यसलाई सिद्ध्याउन र समाप्त गर्ने कुनै षड्यन्त्र जालखेलको कुरा हो भने हामीले त्यसलाई प्रतिवाद गर्नको लागि हामी तयार छौँ, यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसै गरी 27 गते इन्द्र जात्रा एउटा महान पर्व जहाँ सबैको अधिकार छ, त्यो जात्रा भर्न जानको निमित्त अधिकार छ, त्यो जात्रालाई सही ढङ्गले विश्लेषण गर्न त्यसको चाहिँ त्यो अधिकार छ, त्यो जात्राको मूल मर्म त्यसको चाहिँ आन्तरिक कुराहरूको विषयमा हामी त्यसको छलफल गर्न हामीलाई आवश्यकता छ। तर पछिल्लो घटनाक्रमले जसले धर्मनिरपेक्षको संविधान निर्माण गर्यो अनि त्यही धर्मनिरपेक्ष भन्दै गर्ने अनि हिन्दूहरूको यस्ता खालको कार्यक्रमहरूमा जान उहाँहरूलाई हामीले बायस गर्न खोजेकै हो। हामीले उहाँहरूलाई नआउनुहोस् यो कार्यक्रममा भन्न खोजेकै हो। त्यस क्रममा शिवसेनाका अध्यक्ष अनिल बस्नेत लगायत आज 10 जना साथीहरू, हुन त हामीले त्यो दिनै हामीलाई 68 जना साथीहरू एरेस्ट गरिएको थियो। त्यो मध्ये हामीहरू मध्ये धेरै साथीहरू यहाँ हुनुहुन्छ हुनुहुन्न, म पनि त्यो दिन परेको थिएँ। हामीलाई एरेस्ट गरिएको थियो, सामान्य रूपमा ओहोरदोहर गर्ने अवस्था थिएन। त्यहाँ ढाका टोपी लगाउँदाखेरि मान्छेहरूलाई एरेस्ट गरिएको थियो। केही बुढाखाडा अलिकति चाहिँ धर्मको रक्षक जस्तो देखिने निधारमा टीका लगाएका मान्छेहरूलाई जबरजस्त रूपमा त्यो कार्यक्रमबाट एरेस्ट गरिएको थियो। त्यो क्रममा हामीले हाम्रा चाहिँ श्रद्धेय अध्यक्ष अनिल बस्नेतजी, उहाँ लगायत मानव सेवक नारायण अर्याल, रघुराज राजभण्डारी लगायतका साथीहरूलाई त्यहाँ एरेस्ट गरेर आज 9-9 दिनसम्म कुनै खबर बिना त्यसरी राखिएको छ। यो निन्दनीय छ। घोर भर्सना गर्दै विभिन्न सङ्घ संस्था अर्गनाइजेसनहरू, विभिन्न चाहिँ संरचनाहरूबाट हामीलाई यो ऐक्यबद्धता, सहयोग, समर्थन गर्नुभएको छ। उहाँहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेषतः हामी आगामी दिनहरूमा यो घटनालाई हामी सबै ठाउँमा एकै ठाउँमा हामी नआइकन यो परिस्थितिबाट हामी अगाडि जान सक्दैनौँ। हामीलाई विभाजन गरेर हामीलाई एकल सिङ्गल सिङ्गल बनाएर यहाँ हामीलाई कमजोर बनाउने जुन खालको रणनीति हामीले देखेका छौँ, त्यसो हुँदा हामी साझा मुद्दा र साझा एजेन्डामा एक ठाउँमा आउन आवश्यकता छ। विशेष गरी म धर्मगुरुहरू, पण्डितहरू, विभिन्न सङ्घ संस्थामा जो वैदिक सनातन हिन्दू अधिराज्यको अभियानमा जुट्नु भएको छ, सम्पूर्णमा म हार्दिक आग्रह गर्न चाहन्छु। र शिवसेनाले विगत लामो समयदेखि संवादका ढोकाहरू खोलेको छ र विभिन्न सङ्घ संस्थाहरूसँग, अर्गनाइजेसनहरूसँग हामी छलफल र वार्ताबाट हामी अगाडि जान चाहिरहेका छौँ। त्यो क्रममा आज जुन कार्यक्रमबाट शिवसेनाका अध्यक्ष लगायतका साथीहरू रिहाको माग गर्दै विश्व हिन्दू युवा परिषदले जुन खालको एउटा तद्रुपता देखायो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म यहाँबाट आफ्नो छोटो भनाइ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जो हाम्रो विश्वकै 2 अरबभन्दा बढी जो हिन्दूहरूको आस्थाको केन्द्र आराध्य भगवान पशुपतिनाथ र हामीले नेपालको 3 करोड जुन नेपालीहरूको राष्ट्रदेवको रूपमा हामी आराध्य भगवान पशुपतिनाथलाई लिन्छौँ र त्यो आराध्य भगवान पशुपतिनाथमा जो हिजो बम आतङ्क भयो, यो एकदम निन्दनीय कुरा छ। र यो हामीलाई सम्पूर्ण धार्मिक जन र सम्पूर्ण हिन्दूहरू, किनभने हाम्रो पशुपतिनाथ हिन्दूहरूको मात्र होइन, सम्पूर्ण ओमकार परिवार, हामीले बुद्धिस्ट, जैन, शाक्त, नाथदेखि लिएर सम्पूर्ण ओमकार परिवारहरूको यो आस्थाको केन्द्र हो पशुपतिनाथ, र जहाँ हामीले नेपालको एउटा राष्ट्रदेवको रूपमा लिन्छौँ। र दुःखको कुरा, हिजो जुन बम काण्ड भयो, त्यहाँ जुन बम 3-4वटा जुन बम विश्वरूपदेखि लिएर पशुपतिका जुन मेन गेट अगाडि नै र पशुपतिनाथको जुन त्यहाँ 4-5वटा जुन सुरक्षा घेरा छन् र त्यत्रो भक्तजनहरू त्यहाँ आइरहन्छन्, त्यस्तो त्यो पनि दिनमा, मध्य दिनमा जो बम राखिए र यस्तो सेन्सिटिभ जो ठाउँमा, जो यस्तो संवेदनशील क्षेत्रमा जो लापरवाही भएको छ, यो पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारको यो ठुलो गल्ती छ र उहाँहरूकै हेलचेक्राइ र त्यसैको कारणले गर्दा आज पशुपति क्षेत्र तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँ मन्दिरको हाम्रो सनातन परम्परा, धर्म, संस्कृति, पूजाआजा जो छिटबिच रूपमा नष्ट भइसकेको छ। तपाईँ दर्शन सही रूपमा गर्न जान सक्नुहुन्न, सही रूपमा पूजा पाठ त्यहाँ भइरहेको छैन। र त्यस्तै हामीले जो हामी कुनै पनि चार धाम, हामीले इन्डियाका चार धाम होस् कि 12 ज्योतिर्लिङ्ग होस् या हामीले 64 ज्योतिर्लिङ्ग या नेपालको सम्पूर्ण जो हामी मानसरोवर जाउँ या जहाँसुकै दर्शन गरे पनि हामीले विश्वकै एउटा आराध्यदेवको रूपमा पशुपतिनाथलाई लिन्छौँ। त्यहाँ आएर हामी पूजा र आजा र त्यहाँ आएर एकछिन दर्शन नगरिकन पूर्ण मानिँदैन। त्यस्तो पवित्र तीर्थस्थलमा जो अहिले घातक प्रहार भइरहेको छ, त्यहाँ चढ्ने तपाईँको हामीले जहाँ जाँदा पनि तीर्थस्थलमा नुहाउँछौँ, पवित्र हुन्छौँ र यहाँ पनि बागमती छ, बागमती हामी नुहाउन हामी त्यहाँ सकिँदैनौँ। त्यहाँको जल छुन र हामीले त्यो पिउन पनि र त्यहाँ हामीले हातलाई जो त्यहाँ अन्तिम स्थितिमा आर्यघाटमा राखेर हामी लासलाई जो त्यहाँको पवित्र जल पियाउन पनि हामी सक्दैनौँ। त्यस्तो स्थितिमा बागमती छ र त्यसै कारणले यो सबैको हाम्रो सम्पूर्ण नेपालीको लागि दुर्भाग्यको कुरा छ। र त्यो जिम्मा लिएर बसेको पशुपति क्षेत्र विकास कोष जो 2044 सालमा ऐन अनुसार शक्ति सम्पन्न भएर जो 2055 2059 को नियमावली सँगसँगै त्यहाँ गुरु योजना लागू भएर त्यहाँको पशुपति क्षेत्रको धर्म संस्कृति परम्पराको संरक्षण सम्बन्धन र त्यहाँको जो सम्पदाको संरक्षण गर्ने भनेर जो स्थापना भएको पशुपति क्षेत्र विकास कोष छ, जहाँ तपाईँको 700 भन्दा बढी कर्मचारी छन्, 1 अरबभन्दा बढी तलब र भत्ता एक वर्षमा खाइन्छ, त्यत्रो सुरक्षा छ। र अहिले हामीले पशुपतिनाथको जो प्राङ्गणभित्र अघि नै भनिसक्यो, जुत्ता पनि भित्र पठाउँदैन, त्यस्तो सुरक्षा भएको ठाउँमा जो त्यहाँ सशस्त्र प्रहरी त्यहीँ छन्, जनपद प्रहरी छन्, त्यस्तै तपाईँको पहरागण छ, त्यस्तै तपाईँको पशुपति क्षेत्र विकास कोषको सुरक्षाको करिब करिब 200 जना सुरक्षाकर्मीहरू छन्, पशुपति क्षेत्र विकास कोषको 700 जना बढी कर्मचारीहरू छन्। त्यस्तो सुरक्षाकर्मी, त्यत्रो कर्मचारी, त्यत्रो ऊ भएर रहेको त्यो सेन्सिटिभ ठाउँमा अहिले जुन बम राखियो र बम जुन काण्ड भइयो, जो भित्र जो जुत्ता पनि नलाउने ठाउँमा, त्यस कारणले यो भएको हामी एकदम घोर भर्त्सना गर्दछौँ। यो जसले राखे पनि, जुन नियतले राखे पनि यो जुन आतङ्कलाई हामीले चान्चुन रूपमा लिनु हुँदैन र यो एकदम सेन्सिटिभ ठाउँ, किनभने अहिले भर्खरै नेपाल सरकारले 2000 जुन यो पर्यटन वर्ष मनाउने भनिरहेको बेला जो यो पशुपतिनाथको जुन हाम्रो धर्मप्रतिको आस्थालाई कुठाराघात गर्ने गरेर यो प्रहार गरेको छ र त्यस्तै हामीले त्यहाँको हामीले तपाईँ चाहे श्लेषमान्तक वनमा जानुहोस्, विश्वरूपको जुन त्यत्तिकै छिटबिच रूपमा मन्दिर रहेको छ त्यहाँ सुद्धा बम राखियो र त्यो छिटबिच रहेको मन्दिरमा किन बम प्रहार गर्न लाग्यो होला? त्यस कारणले यो बम त्यो साङ्केतिक रूपमा यो प्रस्तुति भएको छ। जसरी यो हुनुमा नेपाल सरकार पनि पूर्ण दोषी छ, किनभने पशुपति क्षेत्र विकास कोषको संरक्षकमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ भने त्यहाँको अध्यक्ष संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ र त्यहाँको जो अहिले सदस्य सचिवको रूपमा हामीले डाक्टर जो सचिव त्यहाँ छ, जो उहाँहरूको त्यहाँको पदाधिकारी जो छ उहाँहरूको यो जुन यो कुकृत्य छ, जो उहाँहरू अयोग्य छ, जसको कारण जो उहाँहरूले त्यहाँ सही रूपमा त्यहाँको सेन्सिटिभ त्यहाँको सिजन्स त्यहाँको त्यसलाई उहाँहरूले जो रूपमा सुरक्षा दिनुपर्ने त्यत्रो 4-5वटा घेरा सुरक्षा हुँदा पनि त्यो सुरक्षित भएन। त्यस कारणले यो सबै हिन्दूवादी सबै धार्मिक जनले सोच्नै पर्दछ। र भोलिका दिनमा अहिले त हामीले बाहिर जो गेटमा रहे र त्यो जुन मन्दिरको प्राङ्गण हाम्रो पशुपतिनाथ मात्र होइन, जस्तो अहिले जनकपुरमा पनि त्यो आतङ्क फैलिए, यसरी हरेक मठ मन्दिर लगायत हाम्रो धार्मिक क्षेत्रमा यो सिधा प्रहार भएको छ। त्यस कारणले अहिले अघि नै जो भन्यौँ हामीले हाम्रो धार्मिक अभियन्ताहरू जो इन्द्र जात्रा जस्तो हाम्रो काठमाडौँको सबभन्दा महत्त्वपूर्ण जात्रामा जो हाम्रो धार्मिक जनहरू, हाम्रा धार्मिक समाजका व्यक्तिहरू जो धार्मिक अभियन्ताहरू जो त्यहाँ गए, त्यहाँ जो पक्राउ गरेर उहाँहरूलाई अहिलेसम्म छोडिएको छैन, अहिलेसम्म पनि उहाँहरूलाई जो अहिले थुनामा राखिरहेको छ, उहाँहरूको हामीले के भइरहेको थाहा छैन। त्यस कारणले नेपाल सरकारले जो यसरी एकमाथि अर्को धार्मिक प्रहारहरू गरिरहेको छ, धार्मिक कुठाराघातहरू गरिरहेको छ, चाहे गुठी विवेकको नाममा होस्, चाहे हाम्रो धर्म संस्कृति नष्ट गर्ने पहलमा होस्, या पशुपति क्षेत्र लगायत जनकपुर लगायत अहिले जुन लुम्बिनी जुन त्यहाँ बुद्धका मूर्तिहरू तोडिएका हुन्, त्यसरी एकमाथि हाम्रो धर्ममा र हाम्रो धार्मिकतामा प्रहार भएको यो प्रति हामी घोर भर्त्सना गर्दछौँ। र यो नेपाल सरकारले यसप्रति जो जसले गरेको हो उहाँहरूलाई तुरन्त कारवाही गर्नुपर्छ, उहाँहरूलाई तुरन्त कटघरामा ल्याउनै पर्छ। र अर्को कुरा जो हाम्रो हिन्दू धर्म विशेष धर्म निरपेक्षता सँगसँगै हामीले धेरैमा धर्म निरपेक्ष चाहेर नचाहेर पनि हामीले धर्म निरपेक्षतालाई स्वीकार्दा स्वीकार्दै पनि, किनभने धर्मको लागि स्वतन्त्र रूपमा धर्मनिरपेक्षता भएपछि स्वतन्त्र रूपमा जो धर्म आफ्नो आफ्नो रूपमा धर्म गर्न पाउनु पर्यो नि। जस्तो पशुपति क्षेत्र हाम्रो पशुपतिनाथ हाम्रो सम्पूर्ण ओमकारहरूको परिवारको हो, त्यहाँ तपाईँको जो पदाधिकारी रहन्छ त्यहाँ हिन्दू नभइकन विभिन्न क्रिस्चियन मिसनका त्यहाँ र राजनीतिक पदाधिकारीहरू ल्याएर चलाएको छ, जसको कारणले गर्दा त्यहाँको सम्पूर्ण चाहे वन जङ्गल होस्, नदी नाला होस्, त्यहाँको मठ मन्दिर लतालिङ्ग छन्, त्यहाँ त्यत्रो लाखौँ पर्यटकहरू आउँछन्। तपाईँको नेपालको एउटा प्रमुख एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा हामीले पशुपति क्षेत्रलाई लिन्छ। तर दुःखको कुरा त्यहाँको जुन व्यवस्थापन, त्यहाँ म्यानेजमेन्ट, त्यहाँको जुन हामी हेर्ने हो भने त्यो सबै हामी दुःखदायी छौँ। त्यसै कारणले हामी यसरी जो लथालिङ्ग रूपमा पशुपति क्षेत्र भइरहेको छ र अहिले जो बम जो आतङ्क फैलाए, यसरी जो आतङ्ककारी जो हाम्रो यो भइरहेको छ, कहाँबाट भइरहेको छ, कसरी भइरहेको छ, जसरी धर्मनिरपेक्षता सुटुक्क राखिए भनेर प्रधानमन्त्रीलाई थाहा छैन भनेर त्यसरी हामीलाई लादिए। त्यसरी अहिले बम हाम्रो प्रहार हाम्रो पशुपति मन्दिरमा भएको छ र यो मन्दिरमा भएको हाम्रो सम्पूर्ण सनातनी धर्मको धर्म सनातनी हामी हाम्रो छातीमा प्रहार भएको छ, हाम्रो घरमा प्रहार भएको छ। त्यसकारणले यसको तुरुन्त नेपाल सरकारले छानबिन गरी कारवाही गरोस् उहाँहरूलाई। र अर्को कुरा, अब हामी हिन्दू सनातनी सम्पूर्ण सङ्घ संस्था धार्मिक जनहरू अब चुप लाएर बस्नेवाला छैनौँ। अब हाम्रो धार्मिक क्रान्तिको उद्घोष गर्नै पर्छ अब, किनभने अब पनि हामी चुप लाएर बस्ने हो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा त नष्ट भयो भयो, हाम्रो पुर्खाले दिएको त्यो धरोहर नष्ट भयो भयो, भोलि हाम्रा भोला सन्ततिले पनि धिक्कार्नेछन् र हाम्रो नेपाल नेपाल रहने छैन। र हिन्दू राष्ट्र नेपाल भनेर हामी विश्वमा चिनिन्छौँ, एकमात्र हिन्दू राष्ट्र नेपाल, विश्वको 2 अरब जुन हिन्दूहरूको यो आस्थाको केन्द्र नेपाललाई हामीले बचाउनु छ। त्यसै कारणले हाम्रो सम्पूर्ण सनातनी हिन्दूहरू एक भएर अब हामी गुफामा, कन्दरामा, मठ मन्दिरमा घन्टी पूजा गरेर मात्र होइन, अब सडकमा उत्रिने छौँ। सम्पूर्ण धार्मिक जनहरू ध्यान गरेर हामी गुफा कन्दरा मात्र बस्ने छैनौँ, अब हामी सडकमा उत्रिनु पर्नेछ। हामीले धार्मिक रूपमा हामीले धार्मिक क्रान्तिको रूपमा अब अगाडि बढाउनु पर्नेछ। र पशुपतिनाथको म पुजारी र त्यहाँको भण्डारीको हैसियतले हामीले पशुपतिनाथबाट पनि यो सङ्घर्ष धार्मिक क्रान्तिको उद्घोष हामी गर्न चाहन्छौँ र गर्नेछौँ। के गरी हाम्रो अभियन्ताहरू र यो पशुपतिमा जुन वन प्रहार गरे उहाँहरूको छानबिन गरेर तुरुन्त कार्य अगाडि बढाएन र चाहिँ यो हाम्रो अभियन्ताहरूलाई तुरुन्त छोडिएन भने अब हामी हरेक मठ मन्दिरबाट हामी उठ्नेछौँ, हरेक साधु सन्त पुजारीहरू पनि अगाडि आउनेछन्। र यही म भन्दै सम्पूर्ण धार्मिक जनहरू, सम्पूर्ण हिन्दू समाजहरू र सम्पूर्ण अभियन्ताहरूलाई यही अनुरोध गर्न चाहन्छु, अब हामीले घर घरबाट उठ्नुपर्नेछ, मठ मन्दिरबाट उठ्नुपर्नेछ, सबैबाट उठ्छौँ र धार्मिक क्रान्ति अब ल्याउनु पर्नेछ। त्यसमा हामी पनि परिवर्तन हुनुपर्नेछ। जसरी हाम्रा धार्मिक धर्मको नाममा लुट पनि भइरहेको छ, त्यसलाई पनि सुधार गरेर लानु पर्नेछ। त्यसै कारणले यही म सम्पूर्ण आजको सम्पूर्ण पत्रकार बन्धु र सम्पूर्ण हामी नेपाल सरकारलाई पनि यही आह्वान गर्दछौँ, अबका दिनहरूमा हाम्रो धर्म संस्कृति परम्पराप्रति जो आक्षेप, जो प्रहार भइरहेको छ त्यो तुरुन्त बन्द होस् र जसरी यो अहिले आतङ्ककारीहरूले प्रहार गरिरहेको छ तिनीहरूलाई तुरुन्त कारवाहीमा लगाओस् र अब हामी हिन्दू सनातनी धार्मिक जनहरू एक भएर अगाडि बढौँ। यही म सबैलाई अनुरोध गर्न चाहन्छु। नेपाल सरकारलाई यही म अनुरोध गर्न चाहन्छु, अब हाम्रो धर्मप्रति यो जुन चेष्टाहरू गरिरहेको छ यो तुरुन्त बन्द होस्।